13औं साफ गेम उद्घाटन समापन समारोहको यो दृश्य हो यो। यसअघि प्रत्यक्ष प्रसारणको लागि लाइभ गर्न खोज्दाखेरि इन्टरनेटको समस्या भएको थियो। अहिले दर्शकहरू धेरै सङ्ख्यामा बाहिरिएसँगै अहिले इन्टरनेटले फेरि काम गर्न थालेको छ। दशरथ रङ्गशालाको यो 13औं साफ गेम उद्घाटन सत्र समापन भइसके पछाडि नेपाली सेनाले पड्काएको यो आतसबाजीको दृश्य हो यो दशरथ रङ्गशालाको। नेपालमा यस्ता आतसबाजी, यस्ता उल्लासका घटनाहरू वा दृश्यहरू देख्न कमै पाइन्छ। त्योमध्ये यो एउटा विरलै देखिएको दृश्य हो यो। यो दशरथ रङ्गशाला, काठमाडौँ स्थित दशरथ रङ्गशालाबाट साफ गेम, 13औं साफ गेम उद्घाटन सत्रको यो अवसरमा नेपाली सेनाले पड्काएको आतसबाजीको दृश्य हो यो। अब करिब समापन भएको छ। आतसबाजीको क्रम भने थोरै जारी नै छ। नेपालमा गणतन्त्र दिवस, प्रजातन्त्र दिवस तथा संविधान दिवस लगायत महत्त्वपूर्ण घटनाहरूमा मात्र यस्ता आतसबाजीका दृश्यहरू देख्न पाइन्छ। त्योमध्ये एक आज हो। आज चाहिँ 13औं साफ गेमको उद्घाटनको अवसरमा यसरी दशरथ रङ्गशालामा आतसबाजी सहित उल्लासले उद्घाटन सत्र मनाइएको छ। तर यो रङ्गशाला परिसर र आसपास लगायतको ठाउँहरूमा यो 13औं साफ गेमको उद्घाटनको लागि गरिएको व्यवस्थापकीय पाटो हेर्ने हो भने धेरै कमजोरी देख्न सकिन्छ। यद्यपि यो उद्घाटन सत्रमा यो पड्काइएको आतसबाजीले भने ती कमजोरीहरूलाई केही फिक्का बनाइदिएको छ। काठमाडौँ दशरथ रङ्गशालाको दृश्य हो यो। यो उद्घाटन सत्र समापनको कार्यक्रम सकिएको छ, औपचारिक कार्यक्रम, र दर्शकहरू बाहिरिने क्रम जारी रहँदाखेरि नेपाली सेनाले पड्काएको आतसबाजी। आतसबाजी पड्किने, पड्काउने क्रम जारी छ, तर उद्घाटनको यो औपचारिक कार्यक्रम भने समापन भएको छ। औपचारिक कार्यक्रम सकेसँगै सबै दर्शकहरू, खेलाडीहरू, कार्यक्रममा सहभागी सबै यहाँबाट बाहिरिने क्रम सुरु भएको छ। अब हामी पनि दशरथ रङ्गशालाको यो मैदानबाट बाहिरिने क्रममा छौँ। यो 13औं एसियाली साफ गेमको यो उद्घाटन सत्रको औपचारिक कार्यक्रम अब सकिएको छ र हामी देख्न सक्छौँ यहाँ खेलाडीहरू, यो कार्यक्रममा सहभागी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका जवानहरू जसले विभिन्न आफ्ना कला कौशलहरू प्रस्तुत गरेका थिए, उहाँहरू पनि बाहिरिने क्रम जारी छ। यो सँगै यो आतसबाजीको दृश्य हेर्न सक्छौँ। अब करिब करिब सकिएको छ यो आतसबाजीको क्रम, तर उडाउने क्रम अझै जारी देख्न सक्छौँ। यो दशरथ रङ्गशालाको प्याराफिटको माथिल्लो भागतर्फ पड्काइएको छ यो। यो नेपाली सेनाको ब्यारेक समेत, मुख्यालय समेत ठिक दशरथ रङ्गशालासँगै जोडिएको छ, जसका कारण नेपाली सेनालाई यो आतसबाजी लगायत अन्य व्यवस्थापन गर्नको लागि सहज पनि हुन्छ। अब यो रङ्गशाला अघि भरिभराउ देखिएको रङ्गशालामा दर्शकहरू अब भने खाली हुने क्रम सुरु भइसकेको छ। हामी भने यही भिडियो कैद गर्नको लागि भनेर केही बिस्तारै उक्लँदैछौँ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको तर्फबाट विभिन्न खेलमा यहाँ आफ्नो परेडहरू प्रस्तुत गरिएको थियो। त्यसमा सहभागी जवानहरू अब यहाँबाट बाहिरिने क्रममा हुनुहुन्छ र हामी उहाँहरूसँगै मिसिएर बाहिरिँदैछौँ। यो आतसबाजीको क्रम भने रोकिएको छैन। नेपाली सेनाले आतसबाजी उल्लासका पूर्वक उल्लासमय तवरले यो साफ गेमको काम समापन भएको छ। यसको पछिल्लो भागबाट आतसबाजी पड्काउने क्रम भइरहेको छ। यो देख्न सक्छौँ, यो कुर्सीहरू साफ गेमको लागि तयार पारिएको यो रङ्गशाला हो। विनाशकारी भुइँचालोपछि अस्तव्यस्त बनेको यो रङ्गशाला 13औँ साफ गेमका लागि भने फेरि जुर्मुराएर बनेको छ। तर यसको निर्माण लगायतका कमजोरी पाटाहरूले भने फेरि पनि यसलाई गिजाइराखेको छ। उदाहरणको लागि यो रङ्गशालाको माथिल्लो भागमा रहेको यो छरपष्ट निर्माण सामग्री धुलो लगायतले प्रष्ट पार्छ। 13औँ साफ गेम उद्घाटन सत्रको क्रममा यो आतसबाजी भइराखेको छ दशरथ रङ्गशालामा। नेपाली सेनाले यो आतसबाजी पड्काउने क्रमलाई जारी राखेको छ। तर यो आतसबाजीको क्रम केही पहिला भइदिएको भए सुन्दर हुने थियो, किनभने खेलमा यो साफ उद्घाटन खेलको लागि सहभागी भएका अधिकांश दर्शकहरू बाहिरिसकेका छन्। यो समयमा पड्काउँदाखेरि त्यसको महत्त्व जति पहिला हुन्थ्यो त्योभन्दा कम हुने देखिन्छ। तैपनि नेपाली सेनाले यसलाई पड्काइराखेको छ। सायद यो अब अन्तिम अन्तिम घडीमा छ। हामी भने यो रङ्गशालाबाट बाहिरिने क्रममा छौँ र थोरै हामी बाहिरी, क्षमा चाहन्छु, बाहिरी भागसम्म देखाउँदैछौँ। रङ्गशालाको यो राम्रो सुरुवात देखाइरहँदा यसको अव्यवस्थापन, समयमै गर्न नसकेको व्यवस्थापनको यो पाटो लुकलाई समेत लुकाउन सकेको छैन व्यवस्थापकले, किनभने यहाँ ढालिएका रुखहरू अनि यहाँ यो पुनर्निर्माणका लागि ल्याएका सामग्रीहरू धुलो जताततै छरपष्ट अवस्थामा छन्। यसले पनि यो रङ्गशालाको पुनर्निर्माण अन्तिम समयमा आएर कति हतारमा गरिएको थियो भन्ने देखाउँछ। देख्न सक्छौँ हामी रङ्गशालाको यो भाग। नहुनु मामा भन्दा कानै मामा निको भन्ने अर्थमा मात्र हामी यो प्रयासलाई सकारात्मक मान्न सक्छौँ, तर गरिनुपर्ने समय छँदैखेरि पुनर्निर्माणको काम नगर्दा भने रङ्गशाला जति राम्रो सुन्दर देखिनु पर्ने थियो त्यति देखिएको छैन। यो पुनर्निर्माणमा गरिएको यो ढिलासुस्तीको कामले समेत त्यसलाई पुष्टि गर्दछ, किनभने निर्माण सामग्री लगायत सबै सामग्रीहरू यो बाहिरी भागहरूमा छरपष्ट अवस्थामा छन्। पिच गर्नको लागि तयार पारिएको भागमा कालो पत्रे पोतिएको भाग समेत हामीले आज देखेका थियौँ, जसमा कालो पत्रे गर्न नभ्याएर त्यत्तिकै राखिएको थियो। तर तथापि यो रङ्गशालाले आफ्नो रूप फेर्दै गरेको यो दृश्यलाई देख्दा भने साँच्चै सबै क्षेत्रमा यस्तै गरी विकासको लहर छाइदिए कति सुन्दर हुने थियो भन्ने मनमा आभास भने जाग्दो रहेछ। दशरथ रङ्गशाला, काठमाडौँ स्थित दशरथ रङ्गशालाको 13औँ साफ गेम उद्घाटन स्थलको यो दृश्य यति नै। मन पराउनु भयो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद सबैमा, नमस्कार, शुभरात्रि।